मुक्तिनाथको दर्शन गर्न प्रधानमन्त्री बालेन्द्र शाह लागे मुस्ताङतर्फ। जितपुर घटनाको दोषीलाई कारवाही गर्न उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको माग। सरकारका 5.5 महिना नागरिकदेखि आफ्नै सांसदसम्म देखिए असन्तुष्ट। ललितपुरको लुभुमा नम्बर प्लेट समेत नलिएको माइक्रो दुर्घटना हुँदा 4 जना भए गम्भीर घाइते। राजसभाको नीति संगठन र नेतृत्व मन्थन कार्यशाला गरियो सुरु। अदालतको ढोकाबाट होइन पार्टी कार्यालयको ढोकामा बसेर विवाद सुल्झाउँ भन्दै नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले दिए प्रतिक्रिया। गगन थापाको प्रश्न, के सरकारले चौधरी परिवारको पीडा बुझेको छ त भन्दै उठाए गम्भीर प्रश्न। सुटुक्क कास्कीको अस्ताम बास बस्न पुगेका प्रधानमन्त्री बालेन शाहले दिए यस्तो प्रतिक्रिया। 15औं महाधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा रेट नदिएको पूर्णबहादुर खड्काको दावी। राप्रपाले माग्यो बागमतीका 3 मन्त्रीसँग 6 घन्टे स्पष्टीकरण। एक महिनाभित्र नागरिकको सन्तुष्टि बढाउन सरकारले लागू गर्यो 3 देखि 30 दिनको कार्ययोजना। के के छन् त यस विषयमा विशेष जानकारी। आशिका तामाङले अब तपाईहरूको फोहोर रोकिन्छ भन्दै बैठक छाडिन्। त्यस पछाडि के भने त काठमाडौँ र ललितपुरका मेयरहरूले पीडितलाई राहतमा कमी हुन दिँदैनौ, मुख्यमन्त्री चेतनारायण आचार्यको भनाई। देशभर मनसुन वायुको प्रभाव कायमै, आज यी 4 प्रदेशमा भारी वर्षाको देखियो सम्भावना। भयमुक्त वातावरणमा बाँच्ने अधिकार सुनिश्चित गर्न राज्यको सर्वोच्च दायित्व रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाई। गरिमा चौधरी हत्या प्रकरणमा निष्पक्ष छानबिन गर्न उज्यालो नेपाल पार्टीले गर्यो माग। अनुदानको मल वीरगञ्ज पठाएको आरोपमा 3 जना कर्मचारी परे पक्राउ। दोषीलाई कठोर सजाय माग गर्दै ज्ञानेन्द्र शाहीले भने अब कुनै बालिकाले यस्तो पीडा भोग्न नपरोस् भन्दै दिए चेतावनी। प्रधानमन्त्री बालेन्द्र शाह मुस्ताङ जाने बाटो पहिरोले अवरुद्ध, हटाउन कति समय लाग्छ त यस विषयमा विशेष जानकारी। गरिमा चौधरीको हत्या विषयमा कुलमान घिसिङले गरे दुःख व्यक्त। बाराकी बालिकामाथि भएको जघन्य अपराधबाट दोषी उम्कन पाउँदैन, गृहमन्त्री सुदन गुरुङको भनाई। अब पार्टीमा सबै तहका नेता तथा कार्यकर्ता थप गम्भीर भएर अगाडि बढ्नुपर्ने अवस्था आएको मन्त्री विराज भक्त श्रेष्ठको दावी। गरिमा चौधरी प्रकरणमा अनुसन्धानमा लापरवाही गर्ने प्रहरीमाथि कारवाही गर्ने गृहमन्त्री सुदन गुरुङको चेतावनी। रविको बोल्ड निर्णय बालेन पक्षलाई हेला, कस कसले पाए त जिम्मेवारी, यस विषयमा महत्त्वपूर्ण जानकारी। 7 वर्षीय छोरालाई माउन्ट फुजीमा घन्टौसम्म एक्लै छाड्ने बुवाले मागे माफी। गरिमा चौधरीलाई न्याय माग गर्दै शान्ति बाटिकामा गरियो प्रदर्शन। भूमि सम्बन्धी समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको मन्त्री प्रतिभा रावलको भनाई। होस्टेलमा युवकको हत्या प्रकरणमा थप 5 जना परे पक्राउ, 1 जना फरार। प्रहरीलाई थप ड्रोन उपलब्ध गराउँदै सरकार, एआईमा पनि दिइयो जोड। बिजुलीको पोलबाट करेन्ट लागेर 2 भैँसीको घटनास्थलमा मृत्यु, स्थानीयको गोठ पनि जोखिममा। पाल्पामा बालिकामाथि जबरजस्ती गर्न खोजेको आरोपमा एक युवक परे पक्राउ। जनकपुरको अतिक्रमित गुठीको जग्गामा चल्न थाल्यो डोजर। सप्तरीमा तस्करलाई पक्राउ गरेर छोडेको आरोप लागेका सहीको जिम्मेवारी खोसियो। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गृहमन्त्री सुदन गुरुङले बाराकी 3 वर्षीय बालिका गरिमा चौधरीको जघन्य अपराध र हत्याको घटनाले आफूलाई स्तब्ध र दुखी बनाएको बताएका छन्। उनले बालिकामाथि जघन्य अपराध हुनु परिवारको लागि मात्रै नभई समाजकै पीडा भएको स्वीकार गरेका छन्। उनले यो घटना पहिलोदेखि नै अनुसन्धान रहेको र आरोपितलाई तत्काल पक्राउ गरेर अगाडि बढ्ने जानकारी समेत दिएका छन्। सामाजिक सञ्जालमा हत्याराको मृत्युदण्ड दिनुपर्ने सजायको माग उठिरहेको बेलामा गृहमन्त्री सुदन गुरुङले त्यो माग देखिए पनि संविधानले नदिएको स्पष्ट पारेका छन्। आफू गृहमन्त्री भएकाले अहिले सत्य तथ्य छानबिन गर्दै अगाडि अनुसन्धान अघि बढाइने प्रतिज्ञा रहेको।
बताइएको छ। त्यसका लागि प्रमाण सुरक्षित हुनुपर्ने, अनुसन्धान निष्पक्ष र वैज्ञानिक हुनुपर्छ। दोषी उम्कनु हुँदैन, निर्दोषी फस्नु हुँदैन। पछिल्लो समय गरिमाको अभिभावकले जाहेरी दिनुभएको आधारमा अनुसन्धानको लागि थप 4 जना पक्राउ गरिएको छ। त्यसैले यस संवेदनशील घटनालाई राजनीतिकरण वा अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगरौँ। आक्रोशको रन्थनिएको सानी नानीको लासमाथि राजनीति हुनु हुँदैन भन्ने पनि सोच्नुहोला। विगतको घटनाहरूदेखि नै हामीले पाठ सिक्नुपर्छ। तपाईँको आक्रोशले अनुसन्धान र न्यायिक प्रक्रियालाई प्रभावित गर्ने कामको अत्यन्तै न्यायलाई नै कमजोर बनाउन सक्छ। उनले भनेका छन्, नागरिक खबरदारी आवश्यकता छ। सरकारमाथि प्रश्न उठाउनुहोस्, कमी कमजोरी देखिएको सचेत गराउनुहोस्, हामीलाई जवाबदेही बनाउनुहोस्, तर अनुसन्धानलाई आफ्नो काम गर्न दिउँ। हाम्रो लक्ष्य एउटा घटनामा दोषीलाई सजाय दिलाउनुमा मात्र सीमित छैन। हाम्रा छोराछोरी डराएर होइन, सुरक्षित भएर बाँच्न सक्ने समाज निर्माण गर्नुपर्छ। गत साउन 31 गते घरबाट हराएकी गरिमा 3 दिन पछाडि अर्थात् भदौ 2 गते एक सुनसान घरभित्र मृत फेला परेकी थिइन्। उनीमाथि बलात्कार भएर जघन्य हत्या भएको प्रहरीको अनुसन्धानबाट खुलिसकेको छ। यस विषयमा पनि अहिलेको सरकारले गैर कानुनी रूपमा काम गर्ने कुनै पनि तरिकाले अगाडि नबस्ने उनले जिकिर गरेका छन्। कानुनसम्म जो कोही सजाय हुन्छ त्यसको लागि सरकार प्रतिबद्ध रहेको समेत उनले बताइरहेका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले महाधिवेशनको 2 महिना पछाडि पार्टीलाई पूर्णता दिने प्रयास गरेको छ। शुक्रबार पार्टीको कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले पदाधिकारी, विभागीय र केन्द्रीय सदस्य मनोनित गरेको छ। तर जिम्मेवारीमा रहेका नेताहरू मध्ये अधिकांश संस्थापन पक्षका देखिएका छन्। प्रधानमन्त्री तथा वरिष्ठ नेता बालेन्द्र पक्षको मनोनित कमजोर देखिएको छ। मनोनित भएका पदाधिकारी, सचिवालय सदस्य र विभागीय प्रमुखको अनुहार हेर्ने हो भने संस्थापन पक्ष अर्थात् सभापति रवि लामिछाने हाबी देखिएका छन्। प्रधानमन्त्री र वरिष्ठ नेता बालेन्द्र शाह बालेन पक्षको मनोनयन भने कमजोर देखिएको छ। उसो त राजसपा नेताहरू पार्टीभित्र कुनै गुट उपगुट रहेको दावी गर्ने गरेका छैनन्। सचिवालयमा संस्थापन पक्षको दबदबा हुँदा अब एक उपसभापति र महामन्त्री चयन हुन बाँकी छ। बालेनले पार्टीको जिम्मेवारी सभापति रवि लामिछानेलाई दिएको हुनाले रविले आफ्नै ढङ्गले अगाडि बढ्नु स्वाभाविक रहेको जिकिर गरिएको छ। सचिवालयमा परराष्ट्र मन्त्री शिशिर खनाल, संसदीय दलका उपनेता गणेश पराजुली, पूर्व महामन्त्री कविन्द्र बुर्लाकोटी, पूर्व ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ, लिमा अधिकारी, दीपक राज बोहरा, समीक्षा बास्कोटा, शिव नेपाली, इन्दिरा राणा मगर, मनिष झा समेत समेटिएको बुझिएको छ। पछिल्लो समय भूपदेव शाह, सुदन गुरुङ, सुनिल लम्साल, प्रतिभा रावल, पुरुषोत्तम यादव, बसुमाया तामाङ, सुरेन्द्र चौधरी, भक्तबहादुर राई तथा डाक्टर मनोहर प्रधान समेत विभागमा समेटिएको बुझिएको छ। यस्तै भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले भूमि सम्बन्धी समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेको बताएकी छन्। कैलालीको धनगढी उपमहानगरपालिकामा आज आयोजित कार्यक्रममा उनले अव्यवस्थित बसोबासी तथा भूमिहीन परिवारलाई लाल पूर्जा वितरणका लागि आवश्यक सहजीकरण र समन्वयन गर्न सरकार पूर्ण रूपमा तयार रहेको बताइएको छ। मन्त्री रावलले विकासका अन्य गतिविधि जस्तै भूमि सम्बन्धी समस्या समाधानलाई पनि उच्च प्राथमिकतामा राखेर काम गर्न धनगढी उपमहानगरपालिकालाई आग्रह गरिएको छ। यस अगाडि भूमि समस्या समाधान समिति कैलालीको बैठकमा उनले 600 दिनभित्र लाल पूर्जा वितरण गर्ने लक्ष्यसहित सरकारले काम गरिरहेको जानकारी दिएको छ। जिल्लाका सबै पालिका सम्बन्धी भूमि सम्बन्धी समस्या समाधानको लागि आवश्यक सहजीकरण गर्न उनले समितिलाई आग्रह समेत गरेकी छिन्। भूमि सम्बन्धी समस्याका लागि आवश्यक स्रोत साधन र जनशक्ति उपलब्ध गराउन सरकार तयार रहेको मन्त्री रावलको भनाइ समेत रहेको छ। समितिका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले कैलालीमा चाँडै लाल पूर्जा वितरण गर्ने तयारीबारे छलफल भएको जानकारी गराइएको छ। उनका अनुसार मन्त्री रावल कैलाली र कञ्चनपुरमा आयोजना हुने विभिन्न कार्यक्रममा सहभागी हुन कैलाली पुगेकी छन्। पछिल्लो समय लगातार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले भूमि सम्बन्धी समस्यालाई अब जसरी भए पनि समाधान गर्न चाहिरहेको उनको भनाइ समेत रहेको छ। यस्तो अवस्थामा खास गरी भूमि समस्या कसरी समाधान गर्छ त भन्ने सरकारलाई एउटा नयाँ चुनौती समेत थपेको बुझिएको हो। यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेन निजी भ्रमणका लागि शनिबार पोखराबाट सडक मार्ग हुँदै मुस्ताङ जाँदैछन्। उनी शुक्रबार काठमाडौँबाट पनि सडक मार्गबाटै पोखरा आएका थिए। पोखराको अन्नपूर्ण इको भिलेज रिसोर्टमा उनी बास बसेका थिए। प्रधानमन्त्री बालेन शाह सडकबाट भएरै मुस्ताङ जाने भए पनि यो रुटको बेनी जोमसम सडक खण्ड बिहानैदेखि अवरुद्ध भइरहेको छ। बेनी जोमसम सडकको दुई ठाउँमा लेदो पहिरो खसे पछाडि यातायात बिहानैदेखि प्रभावित भइरहेको छ। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 सुके बगर स्थित सडक माथिबाट शनिबार बिहान 5:25 बजे लेका सहितको पहिरो खसेपछि त्यो सडक अवरुद्ध बनेपछि दुवैतर्फबाट पूर्ण रूपमा अवरुद्ध भइरहेको छ। म्याग्दीकी निमित्त प्रमुख जिल्ला अधिकारी प्रतिज्ञा सुवेदीका अनुसार त्यहाँको पहिरो भने हटाइसकिएको छ। म्याग्दीकै सुरगंगा गाउँपालिका 2 बेसरीमा शनिबार बिहान 5:30 बजे सडक माथिबाटै लेदो माटो सहितको पहिरो खसेको थियो। पहिरोका कारणले बिहानैदेखि सडक पूर्ण रूपमा अवरुद्ध देखिएको छ। निमित्त प्रमुख जिल्ला अधिकारी सुवेदीले बैसरीको पहिरो हटाउने काम तीव्र गतिमा भइरहेको बताएका छन्। अबको केही समयमै पहिरो हटाएर त्यस ठाउँबाट प्रधानमन्त्री बालेन शाह फेरि मुस्ताङ जाने तयारी रहेको बुझिएको छ। खास गरी पछिल्लो समय सुरक्षाको विषयमा पनि प्रश्न उठिरहेको अवस्थामा प्रधानमन्त्री बालेन्द्र शाहको लागि सुरक्षा संयन्त्र सक्रिय रहेको समेत उनले जानकारी दिएकी छन्। यस्तै जनकपुर उपमहानगरपालिकाभित्र रहेका गुठी अन्तर्गतका पोखरी तथा पोखरीका डिल अतिक्रमण गरी निर्माण गरिएका टहराहरू भत्काउन सुरु गरिएको छ। गुठीको जग्गा संरक्षण र व्यवस्थापनको लागि गठित उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 कार्यान्वयन समितिले पहिलो चरण अन्तर्गत जनकपुर नगरभित्रका पोखरी वरिपरि अतिक्रमित जग्गाका निमित्त संरचनामा डोजर लगाउन सुरु गरेको बुझिएको छ। समितिले यस अगाडि सार्वजनिक सूचना जारी गर्दै अनधिकृत रूपमा कब्जा गरिएका जग्गा स्वतःस्फूर्त खाली गरिदिन 7 दिने म्याद दिएर माइकिङ समेत गरिएको छ। तर समितिले जारी गरेको सूचना अटेर गर्दै अतिक्रमित संरचना हटाउन कसैले चासो नदेखाएपछि अहिले डोजर नै लगाएर हटाउन थालिएको बताइएको छ। पहिलो चरण अन्तर्गत शनिबार गोडधोई पोखरीबाट अतिक्रमित संरचना हटाउन सुरु गरिएको छ। यस पछाडि जनकपुरको बसिहरा पोखरी, दशरथ तलाउ, अर्जदा सर, रत्नसागरी, मुरली सर, दीर्घाली सर लगायतका तिनका डेल क्षेत्र भएकाले अनधिकृत संरचना र अतिक्रमित हटाउने समितिले जानकारी समेत दिएको छ। समितिले यस अगाडि मन्दिर परिषद पोखरी तथा पोखराका डेलमा भएको अतिक्रमण क्षेत्र रेखाङ्कन गरी सम्बन्धित व्यक्तिलाई गत साताभित्र स्वेच्छाले जग्गा खाली गर्न र अन्य गुठे जग्गामा घर टहरा निर्माण गरी बसोबास गरिरहेको क्षेत्र रेखाङ्कन गरी 15 दिनभित्र अतिक्रमण हटाउन सूचना दिएको बताइएको छ। सूचनाको म्याद सकिए लगतै 2 हप्तामा संरचना हटाउने तयारी गरे पनि सुनसरीको कप्तानगञ्ज घटनाले गर्दा सिर्जित समस्याको कारणले केही ढिला भएको र अतिक्रमित हटाउन सुरु गरिएको बताइएको छ। केन्द्रीय गुठी संस्थान तथा गठित समितिका प्रवक्ता जनक पोखरेलका अनुसार प्रतिवेदनलाई आधार मान्दा पहिलो चरणमा 49वटा पोखरीको रेखाङ्कन र नापजाँच गर्नुपर्नेमा हालसम्म 13वटाको मात्र सकिएको छ। त्यसमध्ये 7वटा पोखरीको डेलमा निर्माण गरिएका 42वटा कच्ची र पक्की टहराहरू खाली गराउन थालिएको उनले हामीसँग बताएका छन्। यस अगाडि संरचना हटाउन भूमि व्यवस्था, सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका गुठी जग्गाको संरक्षण तथा अतिक्रमण हटाउन 11 सदस्यीय टोली गठन गरेको थियो। टोली गठन भएसँगै केन्द्रीय गुठी संस्थान प्रस्ताव कार्यालयका तत्कालीन गुठी प्रशासक शैलेशराज कुँवर आफै जनकपुर आएर अतिक्रमित पोखरी र त्यसका डिलमा अनधिकृत रूपमा निर्माण गरिएका संरचनाहरू अवलोकन गरिएको बताइएको छ। समितिलाई बृहत्तर जनकपुर क्षेत्र अन्तर्गत रहेका पोखरी, पोखरीका डिल, राम जानकी मन्दिर लगायतका प्रमुख मठ मन्दिर र गुठी जग्गामा भएका अतिक्रमण हटाई संरक्षण तथा व्यवस्थापन गर्ने जिम्मेवारी दिएको छ। त्यसका साथै उच्च स्तरीय कार्यदलको प्रतिवेदन 2062 सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी जाँचबुझ आयोग 2076 को प्रतिवेदन तथा गुठी जग्गा सम्बन्धी अन्य प्रतिवेदनमा उल्लेख भएको कार्यहरू उनले कार्यान्वयनमा समेत गर्न अगाडि बढाइरहेका छन्। मन्त्रालयले गठन गरेको 11 सदस्यीय टोलीले संयोजकमा गुठी प्रशासन शैलेश कुमार कुँवर रहेका छन् भने त्यस्तै सदस्यहरू जिल्ला प्रशासन कार्यालय धनुषाका सहायक प्रमुख जिल्ला अधिकारी, जिल्ला समन्वयन समिति धनुषाका जिल्ला समन्वयन अधिकारी, भूमि व्यवस्था तथा अभिलेख विभाग निर्देशक, भूमि प्रशासन कार्यालय धनुषाका प्रमुख नापी कार्यालय धनुषाका प्रमुख नापी अधिकृत, गुठी संस्थान शाखा कार्यालय धनुषाका प्रमुख, जनकपुर उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत, मध्य प्रदेशको गृह सञ्चार र कानुनी मन्त्रालयको समेत प्रतिनिधित्व रहेको बुझिएको हो। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको बिहिबार बसेको बैठकले 9 जनालाई केन्द्रीय सदस्यमा मनोनित गरेको छ। पार्टी सभापति रवि लामिछानेको प्रस्तावमा 9 जनालाई केन्द्रीय सदस्य बनाइएको हो। केन्द्रीय सदस्यमा गृहमन्त्री सुदन गुरुङ, भूपदेव शाह, पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल, पुरुषोत्तम यादव, वसुमाया तामाङ, डाक्टर मनोहर प्रधान, सुरेन्द्र चौधरी र डाक्टर भक्तबहादुर राई रहेका छन्। सभापति रवि लामिछानेले 51 केन्द्रीय सदस्य मनोनित गर्न सक्ने व्यवस्था राजसभाको विधानले गरेको छ। बैठकले 11 जना सचिवालय सदस्य समेत तोकेको बुझिएको छ। पछिल्लो समय लगातार राष्ट्रिय स्वतन्त्र पार्टीमा संगठनको विषयमा उठिरहेका प्रश्नहरूको विषयमा पनि छलफल गर्नुपर्ने आवश्यकता रहेको जिकिर गरिएको हो। अहिलेकै अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठेका केही गलत तथ्यहरूलाई समेत प्रसारण गर्न नहुने समेत उनले जिकिर गरिरहेका छन्। यस्तो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीबाट संगठनलाई मजबुत बनाउनको लागि यो कदम चालिएको समेत उनले हामीसँग बताएका छन्। यस्तै पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रवि लामिछाने र बालेन शाह पक्षबाट को को केन्द्रीय सदस्यमा मनोनित हुन्छन् त भन्ने विषयमा धेरैले चासोका साथ हेरिरहेका थिए। पछिल्लो समय लगातार यो कुरामा बहस सिर्जना भइरहेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यो काम गर्दा अहिले फरक मतका साथ हेरिएको छ। यस्तै अर्कोतर्फ डाक्टर स्वर्णिम वाग्लेले गाँजाको व्यावसायिक उत्पादन तथा औषधिजन्य प्रयोजनको लागि कानुनी दायरामा ल्याउने विषयमा सरकार सकारात्मक रहेको बताएका छन्। शुक्रबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूको प्रश्नको जवाब दिँदै अर्थमन्त्री वाग्लेले गाँजा खेतीलाई व्यवस्थित र नियन्त्रित रूपमा अगाडि बढाउन आवश्यक कानुनी व्यवस्था गर्न अर्थमन्त्री र अर्थ मन्त्रालयमा सहजीकरण गर्ने बताएका छन्। उनका अनुसार गाँजाको व्यावसायिक उत्पादन र बजारीकरणलाई केवल राजस्व र रोजगारी सिर्जनासँग मात्र जोडेर हेर्न नहुने भन्दै यसको औषधीय उपयोग र नियन्त्रित उपयोगको समाधानको लागि समेत ध्यान दिन आवश्यकता रहेको जिकिर गरिएको छ। गाँजा खेती सम्बन्धी विज्ञहरूको अध्ययन र निष्कर्षका आधारमा कानुन निर्माण गरी व्यवस्थित गर्न सके अर्थ मन्त्रालयले पूर्ण सहयोग गर्ने उनले बताएका छन्। वाग्लेले विगतमा विकसित मुलुकहरूको दबावको कारणले पनि गाँजामाथि प्रतिबन्ध लगाइएको भए पनि अहिले तीमध्ये धेरै मुलुकले यसको नियन्त्रण, प्रयोग र उत्पादनतर्फ खुलापन अपनाइरहेको उल्लेख गर्दै त्यस कारणले नेपालमा पनि गाँजाको सम्भावनालाई सकारात्मक ढङ्गले अगाडि बढाउनु पर्ने उनको भनाइ समेत रहेको छ। गाँजाको व्यावसायिक र औषधिजन्य प्रयोजनको बारेमा सार्वजनिक बहस भइरहेको छ। विगतमा बजेटमा पनि यस्तो सम्भाव्यता अध्ययन गर्ने विषयमा समेटिएको छ। उनले भने यसलाई मैले गम्भीरतापूर्वक लिएको छु। गृहमन्त्री र गृह मन्त्रालयसँग समन्वय गरी प्राथमिकता साथ अगाडि बढाउने आश्वासन दिन चाहन्छु। गाँजा खेतीलाई कानुनी मान्यता दिने विषय मुख्यतः गृह मन्त्रालयको कार्यक्षेत्रमा पर्ने भएकाले आवश्यक अध्ययन र कानुनी प्रक्रियालाई सहज रूपमा गृह मन्त्रालयसँग समन्वय गरिने उनले बताएका छन्। अर्थमन्त्री वाग्लेले औद्योगिक प्रवर्धन, रोजगारी सिर्जना र सरकारी राजस्व वृद्धिको सम्भावनालाई समेत ध्यानमा राखेर गाँजा खेती सम्बन्धी विषयलाई अर्थ मन्त्रालयले प्राथमिकतामा राखेको बताएका छन्। उनले यस विषयलाई लामो समयसम्म अल्झाइ राख्नुको सट्टा आवश्यक अध्ययन र कानुनी निक्र्यौल गरेर निष्कर्षमा पुर्याउन आफूले पहल गर्नुपर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।